दर्शकबिन, यो दृश्य हो काठमाडौँ साखुमा अवस्थित सुषमा कोइराला मेमोरियल अस्पतालको। र जुन यो रकम देखिरहनु भएको छ यहाँहरूले, यो रकम विगत लामो समयदेखि चाहिँ ट्रान्सफर मेलाइटिस रोगबाट ग्रसित हुनुभएका मिथुन हाङ्गामज्यूको लागि हो, जुन चाहिँ युके र हङकङबाट प्राप्त भएको रकम हो। पहाड घर ताप्लेजुङ भई हाल गौरीगञ्ज नगरपालिकामा बसोबास गर्दै गर्नुभएको उहाँ विगत 3 वर्षदेखि चाहिँ अस्पतालको बेडमा हुनुहुन्थ्यो भने उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हङकङ र युकेबाट करिब 4,26,400 रुपियाँ रकम पठाउनु भएको थियो र उक्त रकम लिएर अस्पताल परिसरमा हामी गएका थियौँ। इन्टरनेटको तरङ्गमा रहेर हिमाल, पहाड, तराई, मधेस लगायत विश्वभरि छरिरहनुभएका तमाम दर्शकबिनहरूमा म तपाईँहरूकै आवाजको साथी विजय उप्रेतीको दुई हात जोडेर नमस्कार। दर्शकबिन, यहाँहरू सबैलाई ज्ञावत भएकै कुरा हो, आवाजबिनहरूको आवाज लिएर यहाँहरू माझमा सदैव म आउने गर्थेँ। यसै क्रममा विभिन्न क्षेत्रमा गएर आवाजबिनहरूको आवाज बन्ने क्रममा विगतका दिनमा मैले यहाँहरूलाई एउटा भिडियो प्रसारण गरेको थिएँ। झापा गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 कोरोबारी निवासी मिथुन हाङ्गाम लिम्बू, जो विगत 3 वर्षदेखि चाहिँ बेडमा बसिरहेको अवस्थामा हामीले पछिल्लो अपडेट देखाएको थियौँ भने त्यस पछाडिको अपडेटमा विराटनगर गएर चाहिँ विराटनगरको नोबेल अस्पतालमा उपचारार्थ भइरहेको पनि देखाएको थियौँ भने पूर्ण फेरि काठमाडौँमा अवस्थित सुषमा कोइराला मेमोरियल अस्पताल परिसरमा उहाँको थप उपचारका लागि ल्याएर अहिले उपचार भइरहेको देखाएको थियौँ भने आज फेरि पूर्ण सोही अस्पताल परिसरमा म आइसकेको छु। केही रकमहरू लिएर आएको छु जो चाहिँ विश्वभरि छरिरहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा विश्वास गरेर, मलाई विश्वास गरेर र इन्टायर जति पनि यहाँभन्दा अगाडिका गरेका भिडियोहरू देखेर चाहिँ जति पनि विश्वास गरेर पठाउनु भएको छ, यहाँहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिँदै म मिथुनजीको जुन अहिलेको हाल अवस्था छ त्यो देखाउन चाहन्छु, यो हेर्नुहोला। अब भने जुन रकम मलाई प्राप्त भएको थियो, कहाँबाट कसले कति पठाउनु भएको थियो भन्ने म यो जानकारी गराउने छु। दर्शकबिन, हामीलाई हङकङबाट 2,86,400 रुपियाँको सहयोग रकम प्राप्त भएको छ र उक्त रकम माया आङ्गुहाङ लिम्बूज्यूले विगत केही दिन अगाडि म विजय उप्रेतीको एकाउन्टमा ट्रान्सफर गराइदिनु भएको थियो र साथसाथै जुन यो 2,86,400 रुपियाँको रकम एउटा ठुलो रकम रहेको छ, यो रकम एक्लैले सम्भव हुने थिएन सङ्कलन गर्नलाई, जसले गर्दाखेरि चाहिँ उहाँलाई सहायता गर्नुहुने धेरै नै हुनुहुन्छ। माया आङ्गुहाङ लिम्बू जो चाहिँ यो रकम सङ्कलनको अभियानकर्ता हुनुहुन्छ, उहाँ लगायत अनिता अन्छाङ्बो लिम्बू ज्यूको नेतृत्वमा चाहिँ यो रकम सङ्कलन भएको थियो र जसलाई चाहिँ फेरि अरू विशेष सहयोग पुर्याउनु हुनेमा चाहिँ बाल कुलुङ राईज्यू हुनुहुन्छ, जो एकदमै समाजसेवी पनि हुनुहुन्छ, सङ्खुवासभा घर भई हाल हङकङमै बसोबास गर्नुहुन्छ। उहाँले पनि यो जुन अभियान चलेको थियो यसमा ठुलो योगदान पुर्याउनु भएको थियो, जुन यो 2,86,400 रुपियाँ सङ्कलन हुनुमा जो यहाँहरू सम्पूर्णले जति पनि आफ्नो अमूल्य समयको बावजुद पनि यो रकमहरू सङ्कलन गरेर यसरी आज मिथुन हाङ्गाम लिम्बू जो बिरामी परिरहनु भएको परिप्रेक्ष्यमा यहाँहरूले सङ्कलन गरेर अभियान चलाएर चाहिँ विभिन्न क्षेत्रमा यो समाचार पुर्याएर आज यत्रो ठुलो एउटा रकम पठाइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई म आवाजको साथी विजय उप्रेतीको मनमुटुबाट धन्यवाद दिन चाहन्छु। 2,86,400 रुपियाँ हङकङबाट आएको थियो भने बाँकी 1,40,000 रुपियाँ रकम भने युकेबाट प्राप्त भएको थियो। युकेबाट शैलेन्द्र नाल्बो लिम्बूज्यूको नेतृत्वमा 1,40,000 रुपियाँको रकम प्राप्त भएको छ। उहाँलाई पनि मनमुटुदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँलाई यो रकम सङ्कलन गर्नुको लागि चाहिँ विशेष सहयोग गर्नुहुनेहरूको पनि म नाम लिन जाँदैछु। अग्निप्रसाद केदेम लिम्बूजी हुनुहुन्छ, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी नरेन्द्र हाङदेम्बे लिम्बूजी हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै सन्तकुमार आङदेम्बे लिम्बूजी हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी रकम सङ्कलन गर्न चाहिँ शैलेन्द्र नाल्बोज्यूलाई जुन यो अभियान चलाउनु भएको थियो उहाँलाई सहयोग गरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। लगायत यो अभियानमा जतिले पनि सहयोग गरेर साथ दिनुभएको छ यहाँहरू सम्पूर्णलाई मनमुटुदेखि नै हार्दिक धन्यवाद दिँदै जुन रकम यहाँ मैले प्राप्त गरेको छु उक्त रकम म यहाँ हस्तान्तरण गर्न जाँदैछु। यो जुन रकम रहेको छ 4,26,400 रुपियाँको उक्त रकम म मिथुन हान्ग्गाम लिम्बू जो बिरामी हुनुहुन्छ म उहाँलाई हस्तान्तरण गर्न चाहँदैछु। पक्कै पनि दर्शकबिन, जुन रकम हङकङ र युकेबाट प्राप्त भएको थियो मलाई, उक्त रकम मैले मिथुन हान्ग्गामजीलाई हस्तान्तरण गरिसकेको छु, जुन चाहिँ 4,26,400 रुपियाँको रहेको थियो। र जुन हङकङबाट सहयोग प्राप्त भएको थियो उक्त सहयोगको चाहिँ नामावली म भन्न गइरहेको छु। केही लामो छ तर झन्झट नमानिकन यहाँहरूले सुनिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। जुन हङकङबाट हामीलाई रकम प्राप्त भएको थियो उहाँहरूको नामावली यस प्रकार रहेको छ। यो जति पनि रकम मैले भन्दैछु यो चाहिँ हङकङको डलरमा रहेको छ। हङकङको डलरमा म भन्नेछु। प्रेम मादेन $515, सन्तसागर फोम्बो $515, इन्दु यक्सो $505, अनिता अन्छङ्बो $505, अमृतमान थाङदेन $500, सुबित सम्भाम्फे $500, पदम बहादुर तम्बाम्फे $500, विजय सुब्बा $500, रोशनी याक्सो बनेम $500, कुलुङ नेवाहाङ राई $500, सञ्जीव कुमार लिङदेन $500, हिम सिंहक $400, कविता बनेम $355, सुनिता लिङखिम $351, इभा थापा $350, कविता लिम्बू $350, जीवन केदेम $333, रामकुमार हाङसुरुङ $305, जानुका नेम्बाङ $305, चन्द्र मादेन $311, वीरेन थलङ $302, आस्था कला गुरुङ $300, नन्दकुमार घिसिङ $300, मनुता काम्बाङ $300, लक्ष्मी ओख्राबो $300, बल कुलुङ $300, दक्ष कुमार बनेम $300, रोही कुमार राई $300, नरेश नाल्बो $301, असली बनेम $300, पुष्पा नेम्बाङ $300, थाङदेन हाङमी $210, अमृता लिम्बू $200, बिना राई जगेबु $215, शान्ति म्याङबो $210, नेत्र कुमार लावती $250, इन्दिरा कन्दङबा $210, रामकुमारी लिम्बू $220, देउतेम्बे $200, सन्जु लिम्बू गौचन $200, सुषमा गुरुङ चामलिङ $205, रिता थेबे $210, कुमार नुगो $200, बसन्त बनेम $200, फिफुरानी तुम्हाम्फे $200, जितमान तुम्हाम्फे $200, तुलासा लाबुङ $200, चञ्चला बनेम $220, कुमारी लिबाङ $252, हेमन्ता पाहिम $205, सोगिना आङबुहाङ $210, राधा तेम्बे $255, शरण कुमार राई $200, सुभाष लिम्बू $200, फोनिक्स टेक्वान्डो मोनकोक ब्रान्च हङकङबाट $300, चन्द्र वनेम $100, गङ्गा राई $175, सुनिता इजम $160, पेमा लामा $150, माला सुब्बा $130, रत्न लिम्बू $101, शान्ति संयोग $110, अनिता भुजेल $110, हर्क बनेम $100, भीम लङ्वा $100, भीमराज तुम्हाम्फे $100, कला तुम्हाम्फे $120, केशव तिमहाम्फे $100, वीरध्वज तिमहाम्फे $100, सञ्जय तुम्हाम्फे $100, नन्दकुमार तुम्हाम्फे $100, माया आङबुहाङ $685। यो सम्पूर्ण गरेर $19,616 हङकङ डलर रकम सङ्कलन भएको थियो र उक्त रकमलाई नेपालीमा कन्भर्ट गर्दाखेरि 2,86,400 रुपियाँ रकम भएको थियो। जति पनि यो अभियानमा सरिक रहेर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्णलाई धन्यवाद दिँदै र सहयोगी सम्पूर्ण मनमुटुहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै युकेबाट प्राप्त रकमको पनि म विवरण भन्न गइरहेको छु, जुन चाहिँ शैलेन्द्र नाल्बो लिम्बूज्यूले युकेमा अभियान चलाएर आफूले नेतृत्व गरेर रकम सङ्कलन गर्नुभएको थियो। र शैलेन्द्र नाल्बोज्यू जो उहाँले यो रकम सङ्कलन गर्दै गर्दाखेरि उहाँलाई विशेष सहयोग पुर्याउनु हुने अग्निप्रसाद केदेम लिम्बूज्यू, नरेन्द्र हाङदेम्बे लिम्बूज्यू र सन्तबहादुर आङदेम्बे लिम्बूज्यू, यहाँहरूलाई पनि धेरैभन्दा धेरै विशेष धन्यवाद दिन चाहन्छु। शैलेन्द्र नाल्बो लिम्बूज्यूले जति बेला यो मिथुन हाङ्गामज्यूको लागि भनेर सहयोगको अपिल गरिरहेको परिप्रेक्ष्यमा उहाँले नेतृत्व गरिरहँदाखेरि यहाँहरूले चाहिँ सहयोग पुर्याएर यो रकम सङ्कलन गर्नलाई विशेष सहयोग पुर्याउनु भएको भन्ने जानकारी प्राप्त भएको थियो। त्यसैले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै जति पनि शैलेन्द्र नाल्बोज्यूको मार्फतबाट यो रकमहरू प्राप्त भएको छ यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र कस कसले यो रकम पठाउनु भएको थियो अथवा सहयोग पुर्याउनु भएको थियो उहाँहरूको म नाम भन्न गइरहेको छु। जति पनि युकेमा रहेर अथवा युकेभन्दा बाहिर रहेर शैलेन्द्र नाल्बोज्यूको तर्फबाट यो रकम प्राप्त भएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै उहाँहरूको नाम भन्न गइरहेको छु। जुन रकम मलाई युकेबाट प्राप्त भएको थियो उक्त रकम चाहिँ म पाउन्डमा भन्न गइरहेको छु। कसले कति पठाउनु भएको छ भनेर जानकारी गराउँदैछु, त्यो चाहिँ पाउन्डमा भन्न गइरहेको छु। शैलेन्द्र नाल्बो 35 पाउन्ड, दिलसिंह मियाङबो 20 पाउन्ड, नरेन्द्र आङदेम्बे 50 पाउन्ड, अबिन नाल्बो लिम्बू 35 पाउन्ड, विनोद सुब्बा वनेम 20 पाउन्ड, नरेन्द्र म्याङबो 20 पाउन्ड, अग्नि केदेम 30 पाउन्ड, ध्रुव पुन 20 पाउन्ड, राजेन्द्र नाल्बो 30 पाउन्ड, विष्णु थापा दिल इवाराम 20 पाउन्ड, सन्तकुमार आङदाम्बे 101 पाउन्ड, दया मादेनबा 21 पाउन्ड, दल राई र मिसेस भीममाया राई 20 पाउन्ड, कुलबहादुर तम्बाफू 20 पाउन्ड, जीवन के मादेन 20 पाउन्ड, तुलसी राई लगायत मिसेस चन्द्रकला राई 20 पाउन्ड, राजेन्द्र राई लगायत मिसेस निरा राई 20 पाउन्ड, जित चोङबाङ 40 पाउन्ड, त्यसै गरेर ईश्वर आङबुहाङ 31 पाउन्ड, लोक फोम्बो 20 पाउन्ड, मोहन सोदेम्बा 20 पाउन्ड, स्टेफेन सार्की 20 पाउन्ड, धन राई 20 पाउन्ड, लक्ष्मी केदेम लगायत पञ्चमती केदेम 30 पाउन्ड, राज राई लगायत मधु राई 20 पाउन्ड, युवा मङ्गलक 20 पाउन्ड, दीप प्रकाश राई 20 पाउन्ड, खेमकुमारी गर्बुजा 30 पाउन्ड, युवराज इस्बो 20 पाउन्ड, होमकुमारी लिम्बू 20 पाउन्ड, याम रोका 20 पाउन्ड, मिसेस एल लिम्बू थेबे $35। यो सम्पूर्ण गरेर चाहिँ युकेबाट टोटल 878 पाउन्ड जम्मा भएको थियो र उक्त रकम नेपालीमा कन्भर्ट गरेर जम्मा 1,25,000 रुपियाँ भएको थियो। र मास्टर रबिन कुमार नाल्बोज्यू जो हङकङमा हुनुहुन्छ उहाँले व्यक्तिगत तर्फबाट रु 15,000 रुपियाँ नेपाली रुपियाँ पठाउनु भएको थियो। यो सबै गरेर जम्मा 1,40,000 रुपियाँको रकम युकेबाट शैलेन्द्र नाल्बोज्यूले नेतृत्व गरेर पठाउनु भएको थियो। यहाँ लगायत सम्पूर्ण यो सहयोगी भावना हुनुभएका र यो रकमहरू सङ्कलन गर्नुको लागि सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, जति पनि मिथुन हाङ्गाम लिम्बूलाई बचाउनुको लागि यहाँहरू सम्पूर्णले यो रकम सङ्कलन गरेर पठाइदिनु भएको थियो, त्यो रकम हस्तान्तरण गरिसकेको छु मैले र नामावली पनि मैले भनिसकेको छु भने अब भने म मिथुन हाङ्गाम लिम्बू जो बिरामी हुनुहुन्थ्यो, जो ट्रान्सफर मेलाइटिस रोगसँग लडिरहनु भएको छ, अहिले उहाँ सङ्घर्ष गरिरहनु भएको छ, यो रोग निको होस् उहाँको भनेर विभिन्न हिसाबको चाहिँ घाउ खटिराहरू आएर अहिले उक्त खटिरा निको होस् भनेर एउटा प्रोसेसमा हुनुहुन्छ। चाँडै नै उहाँ सर्जरी गर्न जाँदै हुनुहुन्छ र उहाँको यो उपचारमा सहयोग होस् भनेर हामीले बारम्बार अपिल राखिराख्दाखेरि यो रकमहरू यसरी आज हस्तान्तरण गर्न सफल भइयो पक्कै पनि। र म मिथुनजीसँग केही कुरा गर्न चाहन्छु। मिथुनजी नमस्कार,
नमस्कार।
कस्तो छ अहिले तपाईँलाई?
मलाई अहिले चाहिँ पहिला विराटनगरदेखि आएको भन्दा चाहिँ अलिक राम्रो भइरहेछ र डाक्टरको सल्लाह अनुसार चाहिँ बडीको हेमोग्लोबिन चाहिँ अलिक कम भएर खानपिनमा चाहिँ ध्यान दिनु भनिरहेछ र घाउको कन्डिसन एकदमै ठिक छ। सर्जरीको लागि चाहिँ अलिकति मेरो वेट नपुगेकोले चाहिँ त्यो वेट बढाएर मात्र सर्जरी गर्ने डाक्टरले सल्लाह दिनुभएको छ।
अनि जहाँसम्म लाग्छ देखि पनि राखिएको छ, धेरै ठाउँबाट हजुरलाई सहयोगहरू जुटिरहेका छन्। सम्भवतः आज यो मात्रै नभएर यहाँभन्दा अगाडिका दिनमा पनि यहाँलाई धेरै सहयोग जुटेको छ। सम्पूर्णलाई जति पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यो सहयोग जुटाउन र जुटाइदिनु हुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त?
जुन पहिला मलाई जति पनि सहयोग गरिरहनु भएको देश विदेशबाट सहयोग गरिदिनु हुने हाम्रा मनका धनीहरू, मनका सफाहरू सहयोग गर्नेलाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
विशेष त आज यो जुन यो रकम 4,26,400 रुपियाँको रहेको छ, यो दुईटा देशबाट प्राप्त भएको थियो। यहाँभन्दा अगाडि पनि धेरै देशहरूबाट प्राप्त भइसकेका छन्, तर आज भने यो रकम पठाउनु भएको छ माया आङमुहाङ लिम्बूज्यू र अनिता आन्छाङबो लिम्बूज्यू, उहाँहरूले नेतृत्व गरेर करिब 2,86,400, साथसाथै शैलेन्द्र नाल्बोज्यू र उहाँका सहयोगी साथीहरू सबै भएर चाहिँ 1,40,000 रुपियाँ प्राप्त पठाइदिनु भएको थियो युकेबाट। उहाँहरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त? तपाईँकै आवाजबाट सुन्न चाहेँ। मैले त अघि पनि धन्यवाद दिइसकेको छु, अथवा के भन्न चाहनुहुन्छ त समग्रमा उहाँहरूलाई?
सर्वप्रथम त म मेरो वासस्थान भनेको जन्मभूमि ताप्लेजुङ लिङतेप, लिङतेपमा जन्म भएको म। त्यसै गरी म पहिल्यैदेखि मेरो ड्याडले चाहिँ घरहरू नबनाएर चाहिँ हाम्रो यहाँ शैलेन्द्र नाल्बो भतिजज्यूको घरबाट वासस्थान गर्दै त्यसै गरी झापासम्म बस्ने क्रम भयो। र त्यसै गरी हाम्रो गाउँका शैलेन्द्र नाल्बो भतिजले उहाँले चाहिँ नेटमा चाहिँ अब मेरो दुःख पीडाहरू देखेर चाहिँ उहाँले आफ्नो मनदेखि नै अब मेरो सहयोगको अपिल साथीहरूलाई गरी आफ्नो अमूल्य टाइम निकाली नभ्याइ पनि आफ्नो साथीहरूलाई चाहिँ सहयोगको अपिल गर्दै सङ्कलन गरिदिनु भएको छ। उहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र जुन शैलेन्द्र भतिजलाई सम्पूर्णले सहयोग गर्नु सघाउनु हुने सहयोगी मनहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हङकङबाट अनिता अन्छङ्बु र माया आङबुवाङ दिदीले मेरो अभियान चलाएर चाहिँ जुन अहिले सहयोग रकमहरू चाहिँ मलाई पठाइदिनु भएको छ, जसमा चाहिँ सम्पूर्ण माया दिदी र अनिता दिदीलाई सहयोग गरी रकमहरू सङ्कलन गर्न सघाउने सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जुन रकम हङकङ र युकेबाट पठाएको सहयोग रकम उक्त रकम हाम्रो विजय सर स्वयं यस साकु सुषमा कोइराला मेमोरियल हस्पिटलमा आया आज हस्तान्तरण गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै जति पनि मलाई देश विदेशबाट बसेर तपाईँहरूले आफ्नो पसिना बगाएर मलाई निको होस् भनी आफ्नो सहयोग गरिदिनु हुने मनका धनीहरूलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्दै अझै पनि सहयोगको आशा अपेक्षा गर्दै म धन्यवाद दिन चाहन्छु सबैजनालाई। नमस्ते।
सम्पूर्ण सहयोगी मनहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै सहयोगी भावना यहाँहरूको सधैँभरि यसै गरेर रहिरहोस् भन्न चाहन्छु। साथसाथै मिथुन हान्ग्गाम लिम्बुज्यू जो विगत लामो समयदेखि बिरामी हुनुहुन्छ, उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र डाक्टरहरूसँग पनि हामीले अहिले बुझ्ने नै छौँ उहाँको अवस्था के छ, कस्तो छ, कहिलेसम्म ठिक हुनुहुने हो भन्ने हामी उहाँहरूसँग पनि जानकारी लिने नै छौँ भन्दै जति पनि सहयोग रकमहरू पठाउनु भएको छ यहाँहरू सम्पूर्णलाई चाहिँ मनमुटुदेखि नै धन्यवाद दिँदै मलाई विश्वास गरेर यतिका ठुलो रकमहरू पठाइदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सहयोगी भावना यसै गरेर रहिरहोस् आगामी दिनहरूमा पनि भन्दै आवाजविहीनहरूको आवाज सधैँभरि यसै गरेर बनिरहन पाऊँ भन्ने भनाइका साथमा अहिले भने तपाईँहरूको आवाजको साथी विजय उप्रेती म तपाईँहरू सम्पूर्ण माझबाट ओझेल हुन चाहन्छु। हस्त, धन्यवाद।